वचनलाई लिएर केही उत्साहप्रद कुराहरू तपाईँ माझ राख्न चाहन्छु। जब हामी हाम्रो जीवनलाई हेर्ने हो भनेदेखि जिन्दगीमा हरेकपल्ट हामीले उतार चढावको महसुस गर्छौँ र धेरैचोटि हामी हाम्रो जीवनमा निरुत्साहित बन्दछौँ अनि कतिचोटि त आफैले आफैलाई मूल्यहीन सम्झन्छौँ। तर तपाईँ र मैले जब परमेश्वरको वचनलाई हेर्दछौँ कि परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई जहिले पनि महत्त्वपूर्ण ठान्दछ। जब हामी एफिसीको पुस्तक 8 अध्यायको 7 पदलाई जब हामी हेर्दछौँ, यहाँ यसरी लेखिएको तपाईँले पाउनुहुन्छ। अनि यहाँ यसरी लेखेको छ, उहाँले आफ्नो अपार अनुग्रह र क्रिस्टको रगतद्वारा हामीलाई उद्धार गर्नुभयो र हाम्रो पाप क्षमा गर्नुभयो। अनि यहाँबाट हामी देख्छौँ, जब यो पदलाई हामी पढ्दछौँ कि परमेश्वरले चाहिँ हामीलाई अति नै महत्त्वपूर्ण ठान्नुहुन्छ। होला तपाईँका वरिपरिका मानिसहरूले तपाईँलाई नकारात्मक टिप्पणीहरू गर्न सक्छन्, तर परमेश्वरको वचनले चाहिँ जहिले पनि तपाईँ र मलाई बहुमूल्य ठान्दछ। अनि आज म तपाईँलाई, यदि तपाईँ निरुत्साहित हुनुहुन्छ भने म यो कुरा तपाईँलाई निश्चयता दिलाउन चाहन्छु, तपाईँ परमेश्वरको दृष्टिमा अति नै बहुमूल्य हुनुहुन्छ। अनि जब हामीले यूहन्ना 3 अध्यायको 16 अनि 17 पदमा जब हामी हेर्दछौँ, त्यहाँ यसरी लेखिएको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि यहाँबाट आज हामीले देख्छौँ कि परमेश्वरले चाहिँ तपाईँ र मलाई जहिले पनि उहाँले वास्ता गर्नुहुन्छ, तपाईँ र मेरो ख्याल गर्नुहुन्छ। त्यसैले उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो ताकि हामी नष्ट नहौँ, तर तपाईँ र मैले चाहिँ प्रशस्त मात्राको जीवन पाऊँ। यूहन्ना 10:10 भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न आयो, तर म त तिमीहरूले जीवन पाऊ, तर प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएँ। अनि प्रियहरू, म तपाईँलाई यहाँबाट उत्साहित गर्न चाहन्छु कि आज तपाईँ अनि म चाहिँ अति नै बहुमूल्यका छौँ। अनि तपाईँ र मलाई चाहिँ अति नै परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि यदि तपाईँ हुनुहुन्छ, तपाईँ हतोत्साही हुनुहुन्छ भने म तपाईँलाई यो घडी उत्साहित गर्न चाहन्छु कि तपाईँ र म चाहिँ जहिले पनि उत्साहित बन्नुपर्दछ, किनभने परमेश्वर त्यही चाहनुहुन्छ। येशू आजभन्दा 2019 वर्ष अघि यस हेतुले आउनुभयो कि तपाईँ र मेरो जीवन चाहिँ प्रशस्त मात्रको होस् र सबैतिर चाहिँ आनन्द र खुसीको लागि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो र तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो। त्यस कारणले गर्दा म भन्न चाहन्छु तपाईँहरू सबैलाई, कोही पनि हतोत्साही नहुनुहोस्, निराश नहुनुहोस्, किनभने तपाईँ र म चाहिँ उहाँको दृष्टिमा अति नै बहुमूल्य छौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।